अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू यतापट्टि ठुले नमजासँग झुक्किसकेको छ। आफ्नै पहिलाको श्रीमती चण्डुलाई लिएर ऊ एकान्तमा गफ गर्नको लागि गइसकेको छ। यता चण्डुले ठुलेलाई नमजासँग झुक्काइसकेकी छिन्। उनले चाहिँ यता ठुलेले केटी जिस्काएको देखेर अब यसलाई चाहिँ फसाउँछु भनेर उनी चाहिँ त्यहाँ छोटो छोटो कपडा लगाएर मेकअपहरू गरेर त्यहाँ चाहिँ आएकी थिइन्, मास्क लगाएर कालो चस्मा लगाएर। तर त्यहाँ ठुले पनि त्यस्तो अवस्थामा देखिसकेपछि यता चण्डुलाई चिन्दैन र त्यहाँ चाहिँ गफ गर्नको लागि भनेर यता चण्डुले कतै जाम भनिसकेपछि ठुलेले कोठातिर लैजान्छ। तर कोठामा लैसकेपछि अब तिमीलाई नहेरी भएन भनेर चाहिँ त्यहाँ चाहिँ मास्क खोल्न लगाउँछ, यता चस्मा खोल्न लगाउँछ र त्यो देखिसकेपछि ठुले छक्क पर्छ। दर्शकबिनहरू झन्डै बेहोस हुन्छ, किनभने उसले त्यो कुरा सोचेकै थिएन कि आफ्नै श्रीमतीसँग म यसरी झुकिन्छु भनेर। र दर्शकबिनहरू यता प्रियाले पनि पाउनुसम्म दुःख पाइसकेकी छ। उसले फोहोरमा फालेको खानेकुरा पनि टिपेर खान पर्ने अवस्था आइसकेको छ, किनभने उसले पहिलादेखि नै सागर र कान्छीलाई धेरै नै दुःख दिँदै आइरहेकी थिए। र यतापट्टि सलिनाले पनि सागर र कान्छीलाई दुःखहरू दिँदै आइरहेकी थिए। उसले पनि अहिले फेरि सजाय पाइसकेकी छ, उसको अहिले बिजोग भइसकेको छ। र यता सागरको आमा पनि भूमिकाको पछि लागेर यता सागर र कान्छीलाई बदनाम गराउने हिसाबले दुःख दिँदै आइरहेकी थिइन् र उनको पनि अहिले भूमिकाले घर न घाटको बनाइदिइसकेकी छिन्। उनको भए बर्को गहना जति सबै बेचेर खाइदिइसकेकी छिन्। न त उनको साथमा छोराबरी साथमा छन्, न त यता आफूसँग सम्पत्ति नै छ, सबै सुवा बनाइदिइसकेकी छिन्। र दर्शकबिनहरू यता सागरले पनि सलिनालाई चाहिँ फोन गरेर भेट्नको लागि बोलाएका थिए र यता सलिना पनि भेट्नको लागि आएकी थिइन्। र आइसकेपछि त्यहाँ चाहिँ सागरको अँगालोमा बेरिएकी थिइन् यता सलिना। र सागरले चाहिँ तिमी एउटा साथी मात्र हो, तिमी यसरी धेरै नजिक हुन राम्रो होइन भनेर भनिरहेका थिए सलिनालाई। तर सलिना मानिरहेकी थिएनन्। र दर्शकबिनहरू त्यहाँ चाहिँ सलिनाले सागरलाई मैले सागर कोठा लिइसकेको छु यहाँ सहरमा, अब चाहिँ तिमीलाई भेट्न मन लाग्यो भने मेरै कोठातिर आएर गफ गर्दा हुन्छ भनेर भनेकी थिइन्। र सागरले चाहिँ कोठामा जान मानिरहेका थिएनन् र अहिले पनि मेरै कोठातिर गएर गफगाफ गरौँ, किनभने यहाँ चाहिँ खुल्लामा तिम्रो श्रीमतीले देखी भने राम्रो हुँदैन भनेर भनिरहेकी थिइन्। र सागरलाई फकाइ फुलाइ गरेर कोठातिर लैजाँदै थिइन्। र त्यति बेला यता कान्छी आएर बुढा भनिसकेपछि यता सागर र सलिनाको होस उडेको थियो कि सागरले पनि त्यति सजिलै त्यहाँ चाहिँ भर्खरको भर्खर श्रीमती आउँछन् भन्ने कुरा सोचेका थिएनन्, तर सलिनाले पनि त्यो कुरा सोचेकी थिएनन्। तर दर्शकबिनहरू यो चाहिँ नसोचेकै कुरा हो, यो चाहिँ वास्तवमा विपना होइन रहेछ, यो चाहिँ सलिनाले देखेको सपना रहेछ। दर्शकबिनहरू यो चाहिँ एकदमै खुसीको कुरा हो, किनभने सलिनालाई चाहिँ सागरले त्यसरी भेट्न हुन्थेन। सागरले चाहिँ कान्छीलाई यता कसम खाइसकेपछि अब म सलिनालाई चाहिँ कदाइ पनि भेट्दिनँ भनिसकेपछि त्यसरी कसम तोडेर सलिनासँग भेट्न हुन्थेन, तर भेटेका पनि होइन रहेछन्। यो चाहिँ वास्तवमा सलिनाले देखेको एउटा सपना रहेछ र यो चाहिँ सपना नै भएको राम्रो दर्शकबिनहरू। र दर्शकबिनहरू तपाईँहरूले कान्छी सिरियल कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई सागर र कान्छीको जोडी चाहिँ एकदमै धेरै मनपर्छ भने सागर र कान्छीको जोडी एकदमै धेरै मनपर्छ। अब घरबेटी साउनीले पनि सागर र कान्छीलाई दुःख दिन हुँदैन र सागर र कान्छीको जीवनमा यता सलिनाले पनि बार बार आएर दुःख दिनु हुँदैन भनेर कमेन्ट गरिदिनु होला। र दर्शकबिनहरू यता सागरलाई चाहिँ अहिले सपना देखिसकेपछि सलिनाले पक्कै पनि सागर चाहिँ सहरमा आयो होला भनेर सागरको घरतिर गएर हेर्छिन्। र पहिलाको जुन त्यहाँ चाहिँ सागरको घरबेटी साउको बहिनीसँग सलिनाले देखिसकेपछि सागर आएको नआएको सोध्छिन् र सागर कान्छी आइसक्यो भनेपछि यता सलिनाले यताउता हेर्छिन्। वास्तवमा त्यहाँ माथि कान्छीले कपडा सुकाइरहेकी थिइन् र कपडा सुकाइरहेको देखिसकेपछि अब सागर चाहिँ पक्कै पनि एक्लै होला, अब कल गर्छु भनेर कल गरेकी थिइन्। तर कल गर्दा सागर अफिसमा थिए, सागर भर्खरै मात्र काममा जोइन भएका थिए। तर त्यहाँ सलिनाले चाहिँ अब मलाई भेट्नुपर्छ भनेर भनिसकेपछि सागरले 2-3 दिनपछि म भेट्छु, तर म कान्छीलाई लिएर आएर भेट्छु श्रीमतीसँग सल्लाह गरेर भनिसकेपछि सलिना रिसाउँछिन्, किनभने कान्छीलाई लिएर आएर भेट्नको लागि सलिनाले त्यसरी कल गरेकी थिएनन्। वास्तवमा सलिनाले सागरलाई चाहिरहेकी थिइन्, यता कान्छीसँग चाहिँ छुटाउनको लागि पनि चाहिरहेकी थिइन्। तर वास्तवमा सागरले कान्छीलाई नै माया गर्छन्, सलिनालाई साथीको हिसाबले मात्रै सकेको सहयोग गरिरहेका हुन्। तर अहिले भने सलिनाले साथीको फाइदा उठाएर उनको सम्बन्ध टुटाउनेसम्म काम गरिरहेकी छिन्। तर यस्तो चाहिँ सलिनाले कदाइ पनि गर्नुहुन्थेन। र अहिले चाहिँ यता सागरलाई चाहिँ एक्लै भएको बेलामा अफिसमा कल गरेर दुःख दिइरहेकी थिइन्, मलाई चाहिँ तिमीले आजै भेट्नुपर्छ भनेर, तर सागरले मानेका थिएनन्। र दर्शकबिनहरू त्यहाँ नमानिसकेपछि सागरले चाहिँ फोन काटिदिएका थिए र फोन काटिसकेपछि कान्छीले फोन गरेकी थिइन् एक्कासी सागरलाई, तर त्यति बेला सैलिनाले फोन गरिन् होला भनेर सागरले रिसाएर कति फोन गरेको भनेर झर्किएका थिए। तर झर्किसकेपछि कान्छीले थाहा पाउँछिन् तपाईँलाई के भएको छ, तपाईँले नढाँटिकन मलाई भन्नु भनिसकेपछि सागरले चाहिँ यस्तो यस्तो भएको, सैलिनाले चाहिँ फेरि मलाई फोन गरेर दुःख दिइरहेकी थिए, मैले यस्तो यस्तो भने भनेर सबै भनिसकेपछि कान्छीले चाहिँ तुरुन्तै त्यो सैलिनालाई चाहिँ ब्लक गरिदिनु भनेर भनिसकेकी छिन्। र सागरले पनि अब कदाइ पनि सैलिनालाई कल म्यासेज गर्ने भेट्ने काम गर्नु हुँदैन र उनलाई ब्लक हानिदिनुपर्छ, कतै बाटोमा देखे पनि मतलब नगरिकनै हिँड्नुपर्छ। दर्शकबिनहरू सागरले चाहिँ सैलिनासँग र कान्छीलाई भने कदाइ पनि धोका दिनु हुँदैन सागर सरले। र यतापट्टि सागर र कान्छी बस्दै आइरहेको घरबेटी साउनीले पनि अहिले षड्यन्त्र गर्न थालिसकेकी छिन् कि त्यहाँ चाहिँ आफ्नो बहिनीसँग मिलेर, यतापट्टि श्रीमानको बहिनीसँग मिलेर, किनभने मेरो आफन्तहरू चाहिँ कोठा खोजिरहेका छन्, अब यहाँ चाहिँ सागर र कान्छीलाई निकालेर त्यो आफन्तलाई लिएर आएर राख्नु पर्यो, अब दाइसँग सल्लाह गर्नु पर्यो भनेर भनिरहेकी थिइन्। तर वास्तवमा त्यहाँ उनको न त आफन्त नै आउनेवाला थिए, न त त्यहाँ चाहिँ उनले वास्तवमा कान्छीको पहिलाको श्रीमान र सासूको हत्या गर्ने हत्यारा थिइन् उनी। र यो सबै करतुत अहिले श्रीमानले थाहा पाउँछन्। अब कान्छीले सागरलाई भन्छन् र सागरले यता साहुलाई भन्छन्। श्रीमानलाई भन्ने थाहा पाइसकेपछि अब चाहिँ त्यहाँ उनीहरूलाई पहिल्यै लखर्न पर्यो भनेर योजना बनाउँछिन्, तर त्यो कुरामा पनि उनी असफल हुन्छन्, किनभने त्यो उनले सक्दिनन्। सागरलाई एकदमै धेरै विश्वास गर्छन् साहुले, सागर पनि एकदमै धेरै इमान्दार छन्, कान्छी पनि इमान्दार छिन्। त्यही इमान्दार भएको हिसाबले गर्दा नै साहुले आफ्नो अफिसमा काम गर्ने स्टाफलाई लिएर आएर आफ्नो घरमा राखेका थिए र अहिले त्यहाँ चाहिँ त्यति हुँदा पनि यता घरबेटी साउनी खराब भइसकेपछि सागरलाई दुःख दिन सक्छिन् कान्छीलाई। र यता सागर र कान्छीले पनि अब चाहिँ साउनीले नराम्रो व्यवहार गरिन् भने सरेर जाने भनेर भनिसकेका छन्, यहाँ छोडिदिने भनिरहेका छन्। तर केही टाइम विचार गरौँ, राम्रै व्यवहार गरे यहीँ बस्ने भनेर भनिरहेका छन्। अब नराम्रो व्यवहार गरे भने त्यहाँको काम, त्यहाँ बस्ने ठाउँ छोडिदिएर उनीहरू जान सक्छन्। र दर्शकबिनहरू यतापट्टि ठुलीले नराम्रोसँग झुक्किसकेको छ, सागरको आमाले पनि दुःख पाइसकेकी छिन् र प्रियाले पनि दुःख पाइसकेकी छे। र यता सैलिना पनि अब बिजोग भइसकेको छ। सागरले अब सैलिनालाई साथ नदिइसकेपछि, सैलिनासँग नभेटिसकेपछि अब सैलिनाको पनि बिजोग भइसकेको छ। तर उसको बिजोग हुनै पर्थ्यो दर्शकबिनहरू, किनभने त्यसरी इमान्दार मान्छेलाई त्यति राम्रो मिलेको जोडीलाई उनले बार बार दुःख दिएर छुटाउनको लागि षड्यन्त्र भने गर्न हुन्थेन। र यो चाहिँ सैलिनाको लागि एकदमै राम्रो हो, दुःख पाएको हाम्रो लागि चाहिँ। र दर्शकबिनहरू तपाईँहरूले कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।